फिल्मको अफर आयो भने खेल्नुहुन्छ?
मलाई अब जस्तो जस्तो रोल दिए त्यसमै गर्न तयार छु।
जुन रोलमा पनि खेल्नुहुन्छ?
प्रायः हटमा आउँछ कि मलाई।
तपाईँ चाहिँ यस्तो आर्ट भएको मान्छे, यस्तो भिडियो आउँदाखेरि विभिन्न हिरोनीहरूले, विभिन्न मान्छेहरूले आत्महत्या गरेको उदाहरणहरू पनि छन् हाम्रो देशमा नभएर बाहिर देशहरूमा पनि। तपाईँलाई चाहिँ कस्तो महसुस भयो त्यो बेलामा चाहिँ?
त्यो गर्नेले गर्छ, म चाहिँ त्यस्तो गर्दैन। म चाहिँ पछाडि चाहिँ हट्ने चाहिँ छैन होइन।
धेरै आँटिलो मान्छे हुनुहुन्थ्यो, त्यो कारणले पनि तपाईँको खुलेर प्रशंसा गर्नु मन लाग्यो।
म चाहिँ पछाडि चाहिँ हट्दैन, म चाहिँ अझै गर्छु भन्ने सोचमा छ। त्यो त हिम्मतवाली नभएको मान्छेले मात्रै त्यो गर्ने हो कि आत्महत्या गर्ने हो।
हजुर,
म पनि अब परी तामाङले गर्ला र
भनेपछि परी तामाङ एकदम आँटिलो मान्छे,
परी तामाङ एकदम आँटिलो हो, पछाडि हट्ने छैन।
पछाडि नहट्नुहोस् पनि हाम्रो एकदम शुभकामना छ तपाईँलाई।
धन्यवाद। जिन्दगी कस्तो भइरहेछ त? यस्तै चलिरहेको छु, एकदम रमाइलो, एकदम।
रमाइलो छ, साह्रै रमाइलो गर्न मन लाग्छ। कस्तो रमाइलो मान्छे तपाईँ।
ए म एकदम रमाइलो खालको मान्छे हो।
तपाईँले एउटा कुरा सोध्नु पर्दाखेरि तपाईँको भर्जिन कति वर्षको उमेरमा तोडियो
ओ गड, किन र?
केही याद छ?
याद छ।
तपाईँ त सेक्सी गर्ल, ब्युटी गर्ल होइन, त्यसकारण तपाईँलाई सोध्न मन लाग्यो तपाईँको भर्जिन कति वर्षमा तोडियो भन्नु मिल्छ भने मात्रै भन्नुहोस्।
हजुर भन्नुहोस्। मेरो 15 वर्ष।
हजुर, 15 वर्षमै।
हजुर।
केही याद छ त्यो पल?
याद छ, मिलिहाल्छ किन भन्ने हो र?
भन्नु मिल्छ? भन्नुहोस् न।
नभनौँ है।
कस्तो समय थियो, कुन माहौल थियो, कता हुनुहुन्थ्यो?
म त्यतिखेर भर्खर गाउँबाट आएको 12 वर्ष उमेरमा है। अनि म सानै उमेर चाहिँ एकदम सोझो थिएँ, कपाल यति लामो थियो होइन, एकदम सोझो थिएँ। अनि साथीभाइहरूको लाइलाइमा त्यस्तो भनौँ न, अब त्यस्तै त्यस्तै केटीहरूको लाइलाइमा हिँडेर चाहिँ होइन, अलिकति त्यस्तै परेछ भनौँ न होइन, अब भर्जिन तोडेछ भनौँ न। नभनिहालौँ है झ्याउलासँग त्यो
तपाईँको सहमतिमै तोडियो कि अथवा जबरजस्तीकरण भयो कि अथवा जबरजस्ती भयो?
जबरजस्ती हो मेरो यो। हजुर जबरजस्ती हो, रेप गरे जस्तै हो,
ओहो, यो बडो दुःख साथ भन्नुपर्छ।
अनि दुःख नै हो।
त्यसपछि तपाईँ एक प्रकारले भाइरल हुँदै जानुभयो होइन?
हजुर
तपाईँ सेक्सी गर्ल पनि भन्दै गइयो तपाईँलाई होइन? तपाईँले धेरै व्यक्तित्वहरूसँग चाहिँ यौन सम्पर्क पनि गर्नुभयो धेरै व्यक्तित्वहरूसँग होइन?
हजुर।
त्यो यति उति सङ्ख्या अहिले आकलन नगरौँ होइन? त्यसपछि त्यो क्षेत्रमा चाहिँ तपाईँ कसरी प्रवेश गर्नुभयो त? त्यहाँ जबरजस्ती तपाईँमाथि बलात्कार भएपछि तपाईँले त्यतातिर जाने हौसला बढ्या हो कि अथवा तपाईँ के कारणले चाहिँ त्यतातिर जानुभयो?
होइन त्यो भइसकेपछि कस्तो भने अब आफ्नो भनौँ न होइन, नभए भइसक्यो होइन। अब घरमा अलिकति दुःख पनि थिएँ, अनि त्यसै कारणले साथीभाइहरूसँग अब हिँडेको भनौँ न होइन, त्यस्तै साथीहरूसँग लाइलाइ गर्दाखेरि यस्तै भएको हो।
अहिले खुसी हुनुहुन्छ?
खुसी नै छु।
पैसा कति कमाउनुहुन्छ हौ?
ओहो छैन, कमाएको छैन, के भन्नु।
किन तपाईँको योभन्दा अगाडिका विभिन्न मिडियाहरूमा हामी देख्न सक्छौँ एक दिनकै 50,000, एक दिनकै 5,000, एक दिनकै 10,000 भन्ने सुनेको देख्दाखेरि तपाईँको त पैसा राख्ने ठाउँै नहोला जस्तो लाग्छ।
किन तपाईँलाई चाहिएको? ल पैसा मैले पैसा राख्ने ठाउँै छैन, बोरा बोकेर आउनु, पैसा दिन्छु म तपाईँलाई। बोरा बोकेर नाम्लो बोकेर आउनु ल।
पैसै छैन भने तपाईँले कसरी जीवनयापन गरिराख्नु भएको छ?
ल के सब थोक पैसा भन्नु त पैसा नै होइन नि त होइन, सब थोक पैसा नै होइन नि त।
त्यो पनि हो एकदम
माया भएपछि त अनि जस्तो भयो भने कमाएर त खान सकिहाल्छ नि होइन।
हो।
सब थोक पैसा होइन भन्छ मान्छेले, हो कि?
त्यसो भए तपाईँ यदि तपाईँ कसैसँग मन मिल्यो भने शरीर साट्न सक्नुहुन्छ?
मन मिल्यो नि। अह नै,
सक्नुहुन्न? किन पैसै चाहिन्छ त्यसको लागि?
पैसा चाहिन्छ,
पैसै चाहिन्छ?
चाहिन्छ।
कस्तो अचम्म भयो यो त।
किन अचम्म लाग्यो?
होइन, मन मिल्दा पनि त तपाईँले मन मिल्दा त पैसै सबै चिज होइन नि त।
होइन त्यस पैसाको सबै चिज होइन, तर पनि आफ्नो समस्या हुन्छ नि त होइन। समस्याले गर्दा हो पैसा नै सब थोक भन्ने हुन्छ नि त, त्यही भएर हो कि।
हजुर, ए त्यसको लागि पैसै चाहियो। तपाईँसँग कसैले एक रात बिताउनु पर्यो भने कति जति पैसा बोकेर आउनुपर्छ?
30,000।
30,000?
अनि के त नि, के 50,000 भन्नु?
होइन होइन, तपाईँको रेट भन्नुहोस् न।
मेरो रेट 50,000 हो।
50,000 भनेपछि यसरी जस्तो दिनै पछि तपाईँले त्यसरी काम त पाउनुहुन्न होला।
किन? होइन त्यस्तो त्यस्तो दिने पछि कहाँ हुन्छ, कहिले काहीँ हो सब टाइम।
कहिलेकाहीँ भन्नाले समटाइम भन्नाले महिनामा कति जति दिन?
अब त्यो अब फोन आइहाल्यो भने त्यस्तै खालको फोन आयो भने चाहिँ हुने हो, नत्र हुँदैन।
त्यस्तो हुँदैन, महिनामा 5-7 दिन।
हुँदैन कहाँ 5-7 दिन हो, त्यो भयो भने पैसा कहाँ राख्ने?
त्यसो भए तपाईँ सेक्स बिना कसरी बाँच्न सक्नु भएको छ त?
त्यस्तो होइन कि सेक्स भनेको चिज होइन, आफूले सोच्यो भने मात्रै सेक्स गर्न मन लाग्छ त्यस्तो होइन। आफूले त्यो सोचेन भने चाहिँ त्यस्तो सेक्स के होइन कि सेक्सपट्टि मन जाँदैन नि त।
एकदम हो।
आफूले सोच्नु भएन त्यो।
अब त्यस्तै खालको भिडियो हेऱ्यो भने त्यस्तै खालको चाहिँ भयो भने चाहिँ अलिकति सेक्सपट्टि चाहिँ इन्ट्रेस्ट लाग्छ होइन।
हजुर।
अनि त्यस्तो हुन्छ नि, अब त्यस्तो सेक्सपट्टि इन्ट्रेस्ट नलागेपछि त्यस्तो मन नगरेपछि त्यस्तो मन जाँदैन कि, त्यस्तो केही हुँदैन।
कतिको हेर्नुहुन्छ त्यस्तो खालको भिडियो?
हेर्दैन म खास, हेर्दिनँ म, आफै हट्छ किन हेर्नु परेर।
खासै हेर्नुहुन्न? तपाईँले शारीरिक सम्पर्क गरेको बेला त्यस्तो भिडियो हेरेर गर्नु भएको छ कहिले?
कहिलेकाहीँ।
कहिले कहिले हेर्नुहुन्छ?
हजुर।
केटाले देखाउँछ कि तपाईँले आफैले हेर्नुहुन्छ?
म आफै हेर्छु।
आफैले हेर्नुहुन्छ?
केटाले देखाउनुपर्छ मलाई, परी तामाङलाई त्यो पनि। ओ
भन्न खोजेको तपाईँ केटासँग सम्बन्धमा हुँदाखेरि शारीरिक सम्पर्क गर्ने बेला चाहिँ हेर्नु भएको छ कि छैन भन्न खोजेको?
कहिलेकाहीँ हेर्छु,
ए, एक्लै हेर्नुहुन्छ?
एक्लै पनि हेर्छु कहिलेकाहीँ।
त्यो बेला कस्तो हुन्छ? एक्लै हेरिराखेको बेला सँगै केटा नहुँदा के हुन्छ?
त्यो बेला कस्तो हुन्छ, आफै हातले चलाउने पुरा मजा दिने, त्यही त हो नि यार, के गर्ने।
कतिको चलाउनुहुन्छ आदमी?
चलाउँछु मजा नआउँछ पानी नआउँछ भने चलाउँछु, मजाले बेसमा चलाउँछु, वाह गरेर चलाउने हो। कुनै कुनै अब मेरो आफ्नो मान्छे भनौँ न होइन, जोसँग रिलेसन राखेको छ नि त्योसँग चाहिँ म अलिकति लङ टाइम हुन्छ, अरूसँग चाहिँ त्यति टाइम हुँदैन।
हजुर। हजुर। भन्नाले लगभग सालाखाला कति मिनट जति?
अरू कसैको छिर्ने बित्तिकै झरिहाल्छ, त्यही त हो नि। लाग्छ भनौँ न होइन, मैले भन्यो भने चाहिँ लगाउँछ।
कति मिनट जति
कति मिनट भन्नु अब?
अन्दाज हुन्छ नि त।
अब त भिडियो हेर्नुभयो भने तपाईँले कति मिनट थियो?
त्यही हो तपाईँको बोयफ्रेन्ड?
त्यही नै हो।
त्यही नै हो। ल बधाई छ तपाईँले। कहिलेतिर बिहे गर्नुहुन्छ परिजी?
हामी फिक्स छैन, अब सानै उमेर छ ऊ, अब पढिरहेको छ होइन, बाहिर जाने सिलसिलामा छ उसको, त्यसपछि हेर्नुपर्छ।
फिक्स छैन? हजुर। हजुर। ए, बिहे गर्ने त कन्फर्म छ नि?
त्यो थाहा भएन, बाहिर आएपछि थाहा हुन्छ।
केटाले धोका दियो भने के गर्नुहुन्छ?
केटाले धोका दियो भने मलाई त्यस्तो मतलब छैन होइन, मलाई अब नआउने कोही छैन क्यारे अब होइन।
हजुर। मतलब हुँदैन। हजुर। तपाईँ त पहिलाभन्दा अलि मोटाएको हो, ब्युटी पनि अझ धेरै हुनुभएको छ।
मोटाको ब्युटी ओ राम्रो छैन कि कस्तो, मेरो नाक ठुलो हुन्छ फेरि अहिले छैन क्या।
हजुर, अझ सुन्दर हुनुभएको छ। राम्रै हुनुहुन्छ। होइन होइन, राम्रै हुनुहुन्छ। टाँटो पनि खोल्नु भयो साथीमा।
ल हेर्नु ल।
त्योभन्दा तल नदेखाउनुहोस्।
त्यो
तपाईँलाई चलचित्रको कुन हिरोसँग रोमान्स गर्न मन लागेको छ?
मलाई सबै एउटै लाग्छ, मलाई सबै हिरो मनपर्छ।
सबै हिरो मनपर्छ। सबैभन्दा बढी मनपर्ने हिरो कुन हो?
मलाई सबै नै मनपर्छ, सबै मनपर्छ।
सबै मनपर्छ। स्क्रिन प्ले अथवा रोमान्स गर्नु पऱ्यो भने सबैभन्दा बढी कोसँग गर्न मन लाग्छ?
मलाई सबैसँग गर्न मन लाग्छ, सबै मनपर्छ मलाई।
सबैसँग एकैचोटि कसरी गर्न सक्नुहुन्छ त?
एकैचोटि हुन्छ त नि,
त्यही भएर त त्यो सम्भावनाको कुरा भएन। त्यही भएर एकजनालाई भन्नुपर्दा,
एकजना म एकैचोटि हुँदैन कि।
त्यही भएर एकजनालाई भन्नुपर्दा कुनसँग सबैभन्दा बढी रोमान्स गर्न मन लागेको छ?
मलाई को भन्नु त अब, सबै हिरो मनपर्छ, सबैसँग रोमान्स गर्न मन लाग्छ मलाई।
हजुर।
बढी जस्तो हट रोलमै दिन्छ होइन, त्यस्तोमै आउँछ, तर अब खोइ कस्तोमा दिन्छ त्यो थाहा भएन,
हट रोल तपाईँले जतिसम्म चाहे त्यतिसम्म दिन सक्नुहुन्छ?
त्यतिसम्म दिन सक्छु।
कपडा खोलेर नाङ्गिनै पऱ्यो भने नाङ्गिनुहुन्छ?
ए नाङ्गा हिँडिदिन्छु म, हिँडिदिन्छु।
नाङ्गिनुहुन्छ?
लौ के भन्नु, ए आँटिलो म एकदम,
ओहो, तपाईँ त आँटिलै मान्छे हो है, एकदम आँटिलो मान्छे है। तपाईँ जतिको मान्छे नेपालमा जन्मेको छैन।
सब खोलेर देखाउनु पऱ्यो। केटो भए त मजा आउँथ्यो होला।
ए तपाईँ जानु।
यो भिडियो लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला, सकेसम्म परी तामाङलाई मन पराइदिनु होला दर्शकबिनहरू, त्यो भन्न चाहन्छु। हट चाहिँ मन पऱ्यो भने तुरुन्तै मलाई अफर गरिदिनु होला भन्न चाहन्छु।